ट्र्याप बनाउँदा आवश्यक पर्ने सामग्रीहरू: मास्क, पन्जा, मालाथिन विषादी, प्लास्टिकको खाली बोतल, सलाई, फलामको छडी, क्युलियर, तार, कपास आदि सामग्रीहरू आवश्यकता पर्दछन्। सबभन्दा पहिले प्लास्टिकको खाली बोतल लिई बोतलको चारैतिर तलमाथि हुने गरी चारवटा प्वाल पार्ने। र बोतलको बिर्कोमा पनि मसिनो प्वाल पार्ने। थोरै कपासलाई बेन्डिङ तारको टुप्पोमा दुई भाग हुने गरी राम्ररी बाँध्ने। बाँधिसकेपछि कपासको एक भागमा 2-3 थोपा क्युलियर र अर्को भागमा 2-3 थोपा जति मालाथिन विषादी राख्ने। त्यसपछि उक्त कपास बाँधेको तारलाई बोतलको आधा भागमा पर्ने गरी राम्ररी बाँध्ने। अब फेरोमोन ट्र्याप तयारी भयो। उक्त तयारी ट्र्यापलाई काँक्रा, करेला जस्ता लहरे तरकारी बालीमा झुन्ड्याउन सकिन्छ। यसरी फेरोमोन ट्र्याप प्रयोग गर्दा लहरे तरकारी बाली काँक्रा करेलालाई क्षति गर्ने फलको झिङ्गाको भाले झिङ्गाहरू उक्त पासोमा आकर्षित भई मर्ने हुँदा संसर्ग नभएका पोथी झिङ्गाहरूले फुल पार्न सक्दैनन् वा पारे पनि बतासे फुल पार्छन्, जसले बालीलाई नोक्सान गर्दैन।